नमस्ते, मेरो नाम चाहिँ शेरबहादुर, घर सिन्धुली। अब काठमाडौँमा काम गर्ने सिलसिलामा अब करेन्ट लाग्यो अनि दुर्घटना यस्तो भयो, हात काट्नु पर्यो। हस्पिटलबाट अनि एक महिनापछि फर्किएँ। अनि त्यस पछाडि घरमै आएर बसिरहेको थिएँ। तालिम आएको वडामा नि रहेछ, गाउँपालिकामा। अब मलाई दाइले भन्नुभयो, तिमीहरूको लागि यस्तो खुल्या छ भन्नुभयो। अनि म अब घरको आर्थिक अवस्था नि कमजोर छ। अनि त्यस पछाडि फर्म भर्यो। फर्म भरेर अनि 7 दिनको तालिम दिन जानुपर्छ भन्नुभयो। अनि तालिम दिन अनि म गयौँ। त्यहाँ तालिममा त यो व्यवसाय गर्दाखेरि कसरी गर्ने, कुखुरालाई कसरी हेर्ने, हेरचाह कसरी गर्ने, अनि त्यस पछाडि अब दाना कसरी हाल्ने, कति हाल्ने, अनि अब कुखुरालाई रोग लाग्यो भने चाँडै उपचार गर्ने। तालिम लिइसकेपछि मलाई सहयोग 58,000को आयो। त्यसपछि मैले चल्ला, दाना, भाँडाहरू लिएँ। एक लट कुखुरा निकाल्नलाई 40-45 दिन लाग्छ। अब कुखुरा त हाम्रो यहाँबाट अब गाउँतिर अलिअलि बिक्री हुन्छ। अनि त्यस पछाडि त हाम्रो उता काठमाडौँ नै लान्छौँ। फोन गरेपछि आउँछन् लिनलाई। अब कुखुरा रेडी भइसक्यो, बेच्ने बेला भइसक्यो, लिन आउनु भन्दाखेरि आउँछन्। तालिमपछि 4 लट कुखुरा पालेँ। त्यसपछि अब मलाई फाइदा भनेको त्यही 80-90 हजार जति बसेको छ अहिले। अहिले फेरि पाँचौँ लट चल्ला हालिरहेको छु। अब अहिले कुखुरा तालिम दिएर यस्तो भएपछि भन्ने थाहा भयो, घाटा कसरी गर्ने, कसरी लाग्छ, घाटा आफूलाई अब नाफा कसरी गर्ने, कसरी त्यसलाई अब मेन्टेन गर्ने, त्यस्तै सिकियो। अब हाम्रो परिवारमा चाहिँ 6 जना छौँ। धेरै पढाएको छैनन् सबैजना। अब ज्यामी काम हो, खेतीपाती अलिअलि, कुखुरा पालन, अब यहीबाट चलाइरहेको छु गुजारा। अहिले अब बढाउँदैछु, अब योभन्दा पनि धेरै बढाउँदैछु। अहिले कुखुरा पालिकन सजिलो त अब मैले घर खर्च नि चलाइरहेको छु। अझै बढाउँदैछु, बढाउँछु। यसबाटै अब केही अझै गर्छु भन्ने सोच छ। पहिला त्यस्तो खासै केही पनि थिएन। अब अहिले प्लान नेपाल र सिस्ट नेपालबाट सहयोग आयो। अब मैले सहयोग पाइसकेपछि कसरी आफूलाई चेन्ज गर्ने, कसरी अब माथि पुग्ने त्यो व्यवसायबाट, त्यस्तै सिकियो। मलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद छ सिस्ट र प्लान नेपाललाई।